वेद भन्छ तोदस्य शरण आमहस्य, अर्थात् जो कृपा चाहन्छ मेरो शरणमा आऊ। शरणमा एक उपाय वेदमा भगवानले बताइदिए, ऋग वेद भन्छ कृपा प्राप्त गर्ने आधार शरणागति। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश प्रणोति तस्मै तग्वं ह इत्यादि। श्वेताश्वतर उपनिषद 6:18। शरणागत हौ बस कृपा हुनेछ, केही गर्नु पर्दैन, शरणागत हुनुपर्छ। हेर्नुहोस्, कुनै व्यक्तिले थिचोमिचो इत्यादि गर्यो भने तपाईँहरूको आफ्नो बस चलेन भने आफूभन्दा ठुलो व्यक्ति जसले समाधान गरिदिन सक्छ त्यसकोमा गएर तपाईँहरू शरण पर्नुहुन्छ, लौ न यति गरिदिनु पर्यो, लौ न नगरिदिई भएन, म त बर्बाद भएँ, तपाईँकै आश लिएर आएको छु, त उसले दया गरेर गरिदियो भनेदेखि काम बन्छ। ए गरिदिन्छस् कि गरिदिँदैनस् भनेर भन्यो भने त कहाँबाट गर्छ? एक उपाय संसारमा पनि शरणागति, त भगवत क्षेत्रमा पनि शरणागति। वेदबाट मैले बताएँ, गीतामा पनि शरणागतिले भरिएको छ। अनन्याश्चिन्तयन्तो मां ये जना परिपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। नित्य मेरो शरणमा आऊ त फेरि योगक्षेममा वहन गर्नेछु। गीता 9:22। तमेव शरणं गच्छ सर्वभावेन भारत। गीता 18:62। सर्वधर्मान् परित्यज्य माम एकं शरणं व्रज। 18:66। शरणै शरण। गीता त केवल शरणागति नै हो, अरू केही छैन त्यसमा। शरणागतिद्वारा नै अरू कुनै उपाय छैन। मामेकमेव शरणमात्मानं सर्वदेहिनां, ये शरीरधारी जीवात्मा हो, शरणमा हो तब कृपा हुन्छ। भागवत 11, 12, 15। हेर्नुहोस्, सर्वत्र बताइयो शरणागति शरणागति शरणागति। मन क्रम वचन छाडी चतुराई। रामायण भन्छ तिम्रो बुद्धि काम लाग्दैन भगवत क्षेत्रमा, तिम्रो चतुराई संसारमा चल्ला यहाँ काम लाग्दैन, यहाँ केवल शरणागति काम लाग्छ। त्याग ही कर्म शुभाशुभदायक, तिम्रो कर्मकाण्ड गरेको पूजा पाठ इत्यादि तीर्थयात्रा यहाँ काम लाग्दैन, भगवत प्राप्तिमा सब बेकार छन्। शुभाशुभदायक, शुभ पनि त्याग्नुपर्छ, अशुभ पनि त्याग्नुपर्छ। अशुभ नरक जाने कार्य, शुभ स्वर्ग जाने पुण्य कार्य, त्यो पनि त्याग्नुपर्छ। शरणमा आउनुपर्छ, म केही गर्न सक्दिनँ भनेर, तब कृपा हुन्छ। यही त बताए गीतामा, सर्वधर्मान परित्यज्य, धर्म जसले स्वर्ग पुर्याउँछ त्यो पनि त्याग्दे अर्जुन, अधर्म नरक जसले पुर्याउँछ त्यो पनि त्यागिदिए, मेरो शरणमा आइज, बस तब काम बन्छ। शरणागत भविने हितवत्सल, जैन दर्शन पनि भन्छ शरणागत हौ तब काम बन्छ, नत्र काम बन्दैन। बिस्मिल्लाहिर्रहमानिर्रहीम, अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, अर्रहमानिर्रहीम, मालिकी यौमुद्दीन। कुरान शरिफ। ए अल्लाहको कृपा चाहन्छौ भने अल्लाहको शरणमा जाऊ, अरू कुनै उपाय छैन। Knock and it shall be open unto you, Bible. तिमी शरणागत रूपी ढोका ढकढकाऊ, तिम्रो निमित्त कृपा रूपी ढोका खोलिनेछ। बाइबल पनि भन्छ शरणागति। बेनेखा बेबेन हसाडिनु इत्यादि। यहोवालाई जान्न चाहन्छौ त उसको शरणमा जाऊ। यहुदी धर्म सबमा शरणागतिको सिद्धान्त छ। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, द्वितीयंपि बुद्धं शरणं गच्छामि इत्यादि। हेर्नुहोस् कति शरणै शरण आछ बुद्ध दर्शनमा। सब भन्छन् शरण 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 नै एक उपाय छ, अरू कुनै उपाय छैन। शरणागतिद्वारा नै कृपा प्राप्ति हुन्छ र कृपा प्राप्त भएपछि नै भगवानलाई जानिन्छ, प्राप्त हुन्छ। बस यो फिलोसफी, यो सिद्धान्त। अब फेरि एक प्रश्न उत्पन्न हुन्छ, के हामीले अनादिकालदेखि अहिलेसम्म शरणागति गरेनौँ त? शरणागत भएनौँ? तमाम पूजा पाठ गर्छौँ, गीता पाठ नगरी त भात खाने गरेको छैन स्वामीजी, अहङ्कारपूर्वक भन्छन् व्यक्तिहरू। पूजा पाठ, तीर्थ यात्रा इत्यादिको तमाम भर्या छ यहाँ, कि यसैबाट वैकुण्ठ प्राप्ति हुन्छ। अरे जे प्राप्ति हुन्छ यही प्राप्त हुन्छ, मरेपछि कसले देखाएको छ? त के हामीले शरणागति गरेनौँ? यो प्रश्न हो। गर्नु भएन म कसरी भनौँ? तर शरणागति गर्नुभयो कस्तो त? त्यही मैले एक दिन बताएको थिएँ, बेगनास तालमा एक भाङ खाएको व्यक्तिले रातभरि डुङ्गा खियाएर एक कदम नचलेको समान, किनकि बाँधेको छ कतै, त कसरी चल्छ त्यो डुङ्गा? बस त्यही समान। अरे तपाईहरुले तमाम गर्नुभयो। एक प्रख्यात श्लोक छ वेदव्यासजीले बनाएको, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। अरे भगवानको अगाडि गएर साष्टाङ्ग दण्डवत गरेर निधार घोट्दा घोट्दा 25 वर्ष भयो, हेर्नुहोस् यहाँ छालै कालो भइसक्यो, व्यक्तिहरू देखाउँछन् यत्रो शरणागति गरियो, स्वामीजी भन्नुहुन्छ शरणागति गरेन, गर्नुभयो, तर के भयो? केही पनि भएन। किन? किनकि तपाईँहरूले यही शरणागति गर्नुभयो, त्यसकारण भएन। भगवान भन्छन् कि यो त्वमेव माता भनेर जुन गरिरहेको छ यो बन्द गर, यो नौटङ्की, यो नाटक, यसले केही हुँदैन। किन? किनकि तिमीहरू धोकेबाज हौ, भगवान भन्छन्। धोका दियौ तिमीहरूले, मलाई पनि धोका दियौ, संसारलाई पनि धोका दियौ। कसरी? कसरी कि तिमीहरूले जुन बोलेको यो सेन्टेन्सको अर्थ के हो? त्वम एव, मन्दिरमा गएर भन्यो त्वम एव माता, अर्थात् एवको अर्थ हुन्छ संस्कृतमा नै, तिमी नै मेरी आमा हौ। नैको मतलब अर्को कोही छैन, तिमी मात्रै हौ। तर यहाँ हामीले भगवानको लागि नै शब्द प्रयोग गरेका छौँ। त्वमेव माता, तिमी नै मेरी आमा हौ, तिमी नै बाबु हौ, तिमी नै धन सम्पत्ति सब हौ। भगवानलाई यो बतायो मन्दिरमा। त्यहाँबाट फर्केर आएपछि घरमा के भन्यौँ? घरकी आमालाई भने तिमी नै मेरी आमा हौ, तिमी नै मेरो बाउ हौ। यानि कि अघि भगवानलाई के बोले त? झुट बोलेको थियो। यहाँ घरमा आएर पनि फेरि झुट बोल्दैछौ, तिमी नै हौ। हेर्नुहोस्, भगवानलाई पनि धोका दियौ, संसारलाई पनि धोका दियौ। तिमी नैको अर्थ त भगवान नै हो, यो मान्नु पर्यो नि, अरू मेरो केही सहारा छैन। भोक लाग्यो त त्यही भगवानसँग माग्नु पर्यो, खान देऊ, म घरको आमासित माग्दिनँ। त हेर्नुहोस् यो धोका, त्यही कारण काम बनेन, यो शरणागति होइन। र हामीलाई थाहै भएन कि शरणागति केले गर्ने, हातले गर्ने कि गोडाले गर्ने कि नाकले गर्ने कि आँखाले गर्ने कि, केवल वाणीले गऱ्यौँ हामीले, त्यसको लाभ भएन। र अझै गर्दै रहनुहोस्, अरबौँ जन्म लेखेर राख्नुहोस्, केही हुनेवाला छैन। किनकि व्यवहार हुनु पर्यो, यहाँ व्यवहार छैन। जुन कार्य हुनुपर्ने केवल शब्दमा छ, शब्दमा। तपाईँ भन्नुहोस् कि म यो थालमा अगाडि भात राख्नुहोस्, म भात खान्छु त पेट भरिन्छ, यो भातले नै पेट भरिन्छ, भातले नै पेट भरिन्छ, पेट भरिन्छ, खान पर्यो नि अनि भरिन्छ।
त्यस्तै भगवानको शरणमा मुखले म तिम्रै सन्तान हुँ, मेरो अरू कोही छैन मात्र भनेर कहाँ हुन्छ, गर्नु पर्यो। त्यसैले यो धोका दिएसम्म काम बन्नेवाला छैन। हेर्नुहोस्, शरणागति केले गर्ने? जस्तै मानिलिनुहोस् कि आगोको कोइला निकाल्नु छ भने आगोको कोइला केले निकाल्ने? हातले निकाले त हात त खतम हुन्छ। त हामीलाई थाहा छ त्यो चिम्टाले निकाल्नुपर्छ, हैन? त्यस्तै शरणागति गर्ने केले हो हामीलाई त्यो थाहा हुनु पर्यो, त्यसले गर्नु पर्यो, तब काम बन्छ।